गृहमन्त्री राम बहादुर थापा बादलले सुन तस्करीका ठूला माछाहरू पक्राउ परिसकेको दावी गरेका छन्। केही लगानीकर्ता पत्ता लागेको तर उनीहरूमध्ये केही फरार रहेको उनले बताए। मंगलबार संघीय संसदको दिगो विकास तथा सुशासन समितिको बैठकमा गृहमन्त्री बादलले पछिल्लो 3-4 वर्षमा 38 क्विन्टल सुन तस्करी भएको पाइएको बताए। यो सबै नभई एउटा समूहले गरेको तस्करी भएको उनले बताए। यसमा मुख्य पात्रहरू पक्राउ परिसकेको भन्दै गृहमन्त्री बादलले भनेका छन्, सुन तस्करीका ठूला माछाहरू पनि छानबिनमा आएका छन्, लगानीकर्ताहरू पनि कानुनको घेरामा आइसकेका छन्, केही फरार छन्। तस्करीको धेरै सुन दुबईबाट आएको पाइएको उनले बताए। सुन तस्करीको सञ्जाल ध्वस्त पार्न सरकार सफल भएको उनको दावी छ। गृहमन्त्री थापाले प्रहरीको संघीय संरचना बनाउन काम थालिसकेको पनि बताए। प्रहरीको सरुवा बढुवा मापदण्ड बनाएर गर्ने कामको सुरुवात आफूले गरेको दावी गरे। विगतमा प्रहरीको सरुवा बढुवामा राजनीतिक हुने गरेको उल्लेख गर्दै गृहमन्त्री थापाले अब त्यसो हुन नदिने प्रतिबद्धता समेत व्यक्त गरेका छन्।